के रोज्नुहुन्छ? एउटा समय आउँछ तपाईले देश रोज्नुहुन्छ कि एमसीसी रोज्नुहुन्छ? तपाईले जनताको अधिकार रोज्नुहुन्छ कि अमेरिकीहरूको गुलामी रोज्नुहुन्छ? तपाईहरू पैसा रोज्नुहुन्छ कि स्वाभिमान रोज्नुहुन्छ? तपाईलाई डलर चाहियो कि आफ्नो धरती चाहियो? नेपालमा एकचोटि त्यो समय आउँछ। आज पनि हामी के देख्छौँ भने यहाँ लड्ने, अब यहाँ त बहस हुन्छ भोलिबाट, कसको विरुद्ध लड्ने? एमसीसीलाई भोलि मिलाइहालिन्छ, यो नेकपाको विरुद्ध हान्नुपर्छ भन्छ यहाँका दलालहरूले भन्नेवाला छन्, भन्लान् पनि। तर हामी के भन्छौँ भने नेपालका 3 करोड जनताहरूले बुझ्ने बेला आएको छ।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाल जी न्युज अनलाइन टिभी। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गर्नुहोस् र छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरिदिनुहोस् एवं भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दर्शकवृन्द, अहिले सिङ्गो देशमा नै एमसीसीको निकै चहलपहल रहेको छ। सबैजना एमसीसीको विरोधमा लडिरहेका छन्। नेपाली जनता मात्र नभई राष्ट्रिय कलाकार, राजनैतिक नेता एवं नेपाल आर्मी समेत एमसीसीको विरोधमा उत्रिरहेका छन्। दिन प्रतिदिन एमसीसीको खारेज गर भन्दै विभिन्न मैदानमा नारा लगाउँदै हिँडेका छन् नेपाली जनता। यसैबीचमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले पनि एमसीसी पारित गरे मुलुकमा विद्रोह हुने चेतावनी दिएका छन्। एमसीसीको बारेमा विप्लवको के भनाइ छ त? नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालमा जबरजस्ती थोपर्न खोजेको एमसीसी कुनै पनि हालतमा स्वीकार गर्न नहुने बताउनु भएको छ। एमसीसी खारेजको माग गर्दै काठमाडौँमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै उहाँले जबरजस्ती लाद्न खोजे विद्रोह हुने चेतावनी समेत दिनुभएको छ। एमसीसी नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र सार्वभौमिकताको विरुद्धमा रहेको भन्दै उहाँले कुनै हालतमा स्वीकार गर्न नसकिने उल्लेख गर्नुभयो। विप्लवले भन्नुभयो, एमसीसी सम्झौता जबरजस्ती लादिदैछ। हामीले प्रतिबन्धको समयमा पनि यसको विरोध गरेका थियौँ। यो हाम्रो राष्ट्रिय स्वाधीनताको विरोधमा छ, त्यसैले कुनै पनि हालतमा लागू गर्न दिँदैनौँ। 50 करोड डलरसँग राष्ट्रियता साट्न नसकिने भन्दै विप्लवले विदेशीको पैसाले मुलुकको कायापलट हुन्छ भन्नु दलाल मानसिकता भएको बताउनुभयो। उहाँले मुलुकको स्वाभिमान रोज्ने कि अमेरिकी डलर भनेर समेत प्रश्न गर्नुभयो। भन्नुभयो, प्रधानमन्त्रीदेखि कतिपय मन्त्रीले एमसीसीको पैसाले समृद्धि हासिल गर्न सकिने बताएका छन्। अमेरिकाले दिएको 50 करोड डलरले के नेपालको कायापलट हुन्छ र?
आजका शेरबहादुर या अहिलेका गठबन्धन या एमाले या कुनै पनि पार्टीको गल्तीको कारणले हाम्रा नयाँ पिँढीले 190 वर्ष लड्नु नपरोस्। त्यसैले हामी के चाहन्छौँ भने हामीले आजैको दिनबाट हाम्रो टाउकोमाथि थपरिन थालेको साम्राज्यवादीहरूको सकुन्जा, साम्राज्यवादीहरूको सिकन्जा, साम्राज्यवादीहरूको घेराबन्दी, त्यसको दबाब र हस्तक्षेपलाई अन्त्य गर्नको लागि एकजुट हुनुपर्छ र लड्नुपर्छ। हाम्रो आग्रह र हाम्रो अपिल यो छ। त्यसैले आदरणीय कमरेडहरू र जनसमुदायहरू, हामी निर्धक्कसँग लड्नुपर्छ। अब पार्टीभन्दा पनि माथि हाम्रो देशलाई माओ सेतुङले एकचोटि अपिल गर्नुभएको चीनमा, यत्रो जापानले चीन जस्तो विशाल देशलाई खाइदियो, यत्रो इङ्ल्यान्डले, सानो इङ्ल्यान्डले अङ्ग्रेज भारत जस्तो विशाल देशलाई खाइदियो। माओ सेतुङले त्यहाँको युवालाई भन्नुभएको थियो, तिमीसँग रगत छैन, चिनियाहरूसँग रगत छैन, चिनियाहरूसँग तागत छैन। त्यति बेला 45 करोड चिनियाहरू उठे भने जापानलाई के गर्न सकिन्छ? धुलो पिठो बनाइदिन सकिन्छ, धुलो चटाइदिन सकिन्छ। माओले अपिल गर्नुभएको थियो। सब चिनियाहरू एक भएर जापानी साम्राज्यवादको विरुद्धमा लड्दा च्याङ काई सेकले के भन्यो भने कम्युनिस्टहरूलाई दायाँ मुक्का बलियो मुक्काले हान, जापानीहरूलाई बायाँ अलिक कमजोर मुक्काले हान भने च्याङ काई सेकको बुद्धि त्यस्तो थियो त, दलालको बुद्धि त्यस्तो हुन्छ। आज पनि हामी के देख्छौँ भने यहाँ लड्ने, अब यहाँ त बहस हुन्छ भोलिबाट, कसको विरुद्ध लड्ने? एमसीसीलाई भोलि मिलाइहालिन्छ, यो नेकपाको विरुद्ध हान्नुपर्छ भन्छ यहाँका दलालहरूले भन्नेवाला छन्, भन्लान् पनि। तर हामी के भन्छौँ भने नेपालका 3 करोड जनताहरूले बुझ्ने बेला आएको छ। दलालहरू साम्राज्यवादीहरूसँग मिलेर हाम्रो सम्पत्ति उडाउन आइरहेका छन्, हाम्रो धरती कब्जा गर्न आइरहेका छन्, हाम्रो देशलाई उनीहरूले नियन्त्रण गर्न, अतिक्रमण गर्न आइरहेका छन्। यो बेलामा हामीले बुझ्नुपर्छ, नेपालीहरू एक ढिक्का हुनुपर्छ, एक ढिक्का हुनुपर्छ। त्यति बेला च्याङ काई सेकको सेनाले, म यो फेरि उतापट्टिको सेनालाई उचालेको कुरा होइन, अहिले यहाँ अहिले भोलि फेरि त्यो, तर मान्छेले भन्दैछन् होइन, त्यो होइन। तर च्याङ काई सेकको दलालीको विरुद्धमा, च्याङ काई सेकको आत्मसमर्पणको विरुद्धमा च्याङ काई सेकको लेङ से सङ भन्ने कमान्डरको नेतृत्वमा च्याङ काई सेक राष्ट्रपति भएको मान्छेलाई बाँधेर कम्युनिस्ट पार्टीलाई बुझाइदियो भन्नुहोस् न।
त्यसैले एउटा समय आउन सक्छ, सबै मान्छे नै हो, कर्मचारी पनि मान्छे हो, प्रहरी पनि मान्छे हो, सेना पनि मान्छे हो, पत्रकार पनि मान्छे हो, हामी पनि मान्छे हो। तपाईँले के रोज्नुहुन्छ? एउटा समय आउँछ तपाईँले देश रोज्नुहुन्छ कि एमसिसी रोज्नुहुन्छ? तपाईँले जनताको अधिकार रोज्नुहुन्छ कि अमेरिकीहरूको गुलामी रोज्नुहुन्छ? तपाईँहरू पैसा रोज्नुहुन्छ कि स्वाभिमान रोज्नुहुन्छ? तपाईँलाई डलर चाहियो कि आफ्नो धरती चाहियो? नेपालमा एकचोटि त्यो समय आउँछ, ल्याउनुपर्छ, हामी तयार छौँ। त्यसैले हाम्रो के छ भने आदरणीय जनसमुदायहरू, हामी एउटा एक दिन एक समय आउँछ त्यो नेपाली जनताले सत्य कुरा बुझ्दै गएका छन् र बुझ्नेछन्। एउटा एकता, सबै पार्टीभित्रका इमान्दारहरू एकताबद्ध हुने, सबै इमान्दार नागरिकहरू एकताबद्ध हुने, सबै श्रमजीवी जनताहरू एकताबद्ध हुने, आफ्नो देशलाई बचाउनुको लागि एक ढिक्का भएर उठ्ने समय आउँछ, ल्याउनुपर्छ। त्यसको लागि हाम्रो पार्टी जुनसुकै मूल्य चुकाउन फेरि तयार छ। मैले तपाईँहरूको बिचमा भन्ने कुरा यो हो।
विरोध सभालाई सम्बोधन गर्दै नेकपा मालेका महासचिव सीपी मैनालीले एमसीसीका नाममा वैदेशिक हस्तक्षेप बढिरहेको प्रति चिन्ता व्यक्त गर्नुभयो। नेपालको स्वतन्त्रता र राष्ट्रिय स्वाधीनता विरुद्ध रहेको एमसीसी सम्झौता कुनै पनि हालतमा स्वीकार गर्न नहुनेमा जोड दिँदै उहाँले सम्झौता खारेज नहुँदासम्म निरन्तर आन्दोलन हुने चेतावनी समेत दिनुभयो। कार्यक्रममा वैज्ञानिक समाजवादी पार्टीका संयोजक विश्वभक्त दुलाल आहुति, नेकपा अध्यक्ष ऋषिराम कटेल, अधिवक्ता सुरेन्द्र भण्डारी लगायतले सम्बोधन गरेका थिए। उनीहरूले एमसीसीका सहयोगका नाममा नेपाललाई अमेरिकी सैन्य रणनीतिमा छिराउन खोजेको भन्दै कुनै पनि हालतमा सम्झौता स्वीकार गर्न नहुनेमा जोड दिए। उनीहरूले एमसीसी खारेज नहुँदासम्म निरन्तर आन्दोलन समेत गर्नुपर्ने पनि बताए।